जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। यहाँहरूलाई भागवत अध्ययनमा हार्दिक स्वागत छ। हामी श्रीमद्भागवत प्रथम स्कन्धको 15वां अध्यायको 35वां श्लोकलाई पूर्ण गरेर हामी 36वां श्लोकलाई प्रारम्भ गर्दैछौँ। प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव, जसले मलाई भागवत पढाउनुभयो, आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले भगवत धाम निवासी डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस्, अध्ययनतर्फ प्रवेश गरौँ। 36वां श्लोकमा हामी प्रवेश गर्दैछौँ। यदा मुकुन्दो भगवानिमां महिं जहौ सुतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत। यदा माने जब, श्रवणीय सत्कथः माने श्रवण गर्न योग्य लीलाहरू गर्ने, श्रवण गर्न योग्य लीलाहरू गर्ने मुकुन्द भगवान, माथिल्लो हारमा छ है फेरि मुकुन्द भगवान चाहिँ, मुकुन्द भगवान माने मुकुन्द भगवानले इमा स्वतन्वा माने आफ्ना शरीरले इमाम महिम जहौ, इमाम माने यो, महिम माने पृथ्वीलाई, जहौ माने परित्याग गर्नुभयो अर्थात् छोड्नुभयो। र तदा अह एव, तदा अह एव त्यही दिनदेखि, त्यही दिनदेखि, तदा माने त्यो समयमा हैन, तदा माने त्यतिखेर, अह माने दिन, अह अन्नी अहनी अहानी हुन्छ नि, हो त्यस्तै अह माने दिन, एव माने नै, यहाँ जोडिएको छ है। तदा अह अकसमणे दीर्घ, अह एव वृद्धिरेची, याद राखौँ। तदा अह एव माने त्यही दिनदेखि नै अप्रतिबुद्ध चेतसाम माने विवेकहीन मनुष्यका लागि, विवेकहीन मनुष्यका लागि अधर्म हेतुः कलिः अन्ववर्तत। अधर्म हेतुः माने अधर्मको कारण भएको, कलिः माने कलियुगे, अन्ववर्तत माने फैलिन थालो, अन्ववर्तत माने फैलिन थालो। अब फेरि अगाडि बढौँ। युधिष्ठिरस्तत् परिसर्पणं बुधा पुरे च राष्ट्रे च गृहे तथात्मनि विभाव्य लोभानृत जिह्म हिंसना द्यधर्मचक्रं गमनाय पर्यधात। पुरे, यहाँबाट अर्थ लाउन सुरु गरौँ ल दोस्रो हारबाट। पुरे माने सहरमा, राष्ट्रे माने राष्ट्रमा, गृहे च माने घरमा, तथा च माने त्यस्तै प्रकारले, आत्मनि माने आफूमा, आफूमा पनि लोभ अनृत जिम्ह हिंसनादि, विभाव्यलाई छोडिदिउँ, लोभ अनृत जिम्ह हिंसनादि, लोभ माने लोभ, अनृत माने असत्य झुटे, जिम्ह माने छल र हिंसनादि माने हिंसा आदिले युक्त भएको अधर्म चक्रम माने अधर्मको चक्र, अधर्म चक्रम माने अधर्मको चक्र, तत्परिसर्पणम, अब माथिल्लो हारमा जानु पर्यो सबैभन्दा, तत्परिसर्पणम माने कलिको प्रभाव फैलिएको, बुधः युधिष्ठिरः विभाव्य, तलतिर माथितिर अलिकति गर्नु पर्यो है यहाँ। बुधः युधिष्ठिरः विभाव्य, बुधः माने विद्वान, युधिष्ठिर माने युधिष्ठिरले, विभाव्य माने जानेर, गमनाय पर्यधात, गमनाय माने जानका लागि, यानि कि घर छोडेर सन्यास ग्रहण गरेर जानका लागि पर्यधात माने निश्चय गर्नुभयो, पर्यधात माने निश्चय गर्नुभयो। फेरि अगाडि बढौँ। स्वराट पौत्रं विनयिन मात्मन सुसमं गुणैः तोय निव्याहा पतिं भूमे रव्यसिञ्चद गजावहे। स्वराट माने युधिष्ठिरले, स्वराट माने युधिष्ठिरले आत्मनः सुसमं गुणैः, आत्मनः सुसमं गुणैः, गुणैः माने गुणहरूद्वारा, आत्मनः सुसमं माने आफू समान, विनयिनम माने विनयले युक्त भएको, पौत्रम माने नाति परीक्षितलाई तोयनिव्याह भूमेहे पतिम गजाउहये अभ्यसिञ्चत। तोयनिव्याह माने समुद्र पर्यन्तको, भूमेहे पतिम माने पृथ्वीको पति, पृथ्वीको मालिक अथवा राजा का पदमा गजावय माने हस्तिनापुरमा अभ्यसिञ्चत माने अभिषेक गर्नुभयो, यानि कि राजा परीक्षितलाई राजा घोषणा गर्नुभयो, अभ्यसिञ्चत। अब त्यस पछाडि मथुरायाम तथा वज्रम सुरसेनपतिं ततः प्राजापत्यं निरूपेष्टि मग्निन पिबदेश्वर। तथा माने त्यस पछाडि, तत तथा माने त्यस्तै प्रकारले, ततः माने त्यस पछाडि, मथुरायाम माने मथुरामा, सुरसेनपतिम वज्रम, सुरसेनपतिम माने सुरसेनका रूपमा, वज्रम माने वज्रलाई राजा अभिषेक गर्नुभयो, वज्रलाई राजा घोषणा गर्नुभयो। वज्र भनेकै अनिरुद्धका छोरा थिए, वज्रलाई राजा घोषणा गर्नुभयो। र प्राजापत्याम इष्टिमी निरूप्य, प्राजापत्याम माने प्रजापतिको, इष्टिम माने इष्टिलाई, निरूप्य माने गरेर ईश्वरः अग्निम अपिपत। ईश्वरः माने समर्थशाली युधिष्ठिरले अग्निम माने आगो, अपिबत माने पान गर्नुभयो। भन्नुको तात्पर्य के हो भन्दाखेरि अग्निम माने आगो, कस्तो आगो भन्दाखेरि गार्हपत्यको आगो लाई चाहिँ अपिबत माने ग्रहण गर्नुभयो, पान गर्नुभयो भनेको स्वीकार गर्नुभयो। यो भनेको सन्यास लिँदाखेरि गरिने कर्म हो, त्यो कर्म युधिष्ठिरले गर्नुभयो। अब त्यस पछाडि के गर्नुभयो भन्दा विसृज्य तत्र तत् सर्वं दुकूल बलयादिकं निर्ममो निरहंकारः संसिन्नाशेषबन्धनः। तत्र माने त्यहाँ, तत् सर्वं माने त्यो सबै, दुकूल बलयादिकम माने यदुवंशका राजोचित वस्त्रभूषण आदि, यदुकुलका राजोचित वस्त्रभूषण आदिलाई विसृज्य माने छोडेर, निर्ममः माने ममतादेखि रहित हुनुभयो, निरहंकारः माने अहंकारदेखि रहित हुनुभयो र संच्छिन्न अशेष बन्धनः, अशेष बन्धनः माने सम्पूर्ण बन्धनहरू, अशेष माने सम्पूर्ण, बन्धन माने बन्धनहरू, संच्छिन्न माने काटिए अर्थात् काट्नुभयो, संच्छिन्ना शेष बन्धनः। फेरि अगाडि वाचं जुहाव मनसि तत् प्राण इतरे च तं मृत्यावपानं सोत्सर्गं तं पञ्चत्वे ह्यजो ह्यविते। वाचम माने इन्द्रियहरूलाई, मनसी माने मनमा लीन गराएर, तत् प्राणे जुहाव, तत् माने त्यो मनलाई, प्राणे माने प्राणमा, जुहाव माने लीन गर्नुभयो र तम च माने त्यो प्राणलाई पनि इतरे सोत्सर्गम, इतरे माने अपानमा लीन गरेर, सोत्सर्गम माने अपान, अपानले युक्त, सोत्सर्गम माने अपानले युक्त, अपानम माने अपानलाई, मृत्यु माने अपानको अभिमानी मृत्यु देवतामा, मृत्यु माने मृत्यु देवतामा, यानि कस्तो भन्दाखेरि अपानको अभिमानी मृत्यु देवतामा, तम माने त्यो मृत्युको अभिमानी देवतालाई, पञ्चत्वे माने पञ्च महाभूतले बनेका शरीरमा, हि माने निश्चय नै, अजो हवित माने लीन गर्नुभयो, अजो हवित माने लीन गर्नुभयो। यानि कि यो मुनिहरूले गर्न सक्ने क्षमताको कुरो यहाँ बताइएको छ। त्यस पछाडि त्रितवे हुत्वाथ पञ्चत्वं तच्चैकत्वे जुहुन्मुनि सर्वमात्मन्यजुहविते ब्रह्मण्यात्मानमव्यये।
अथ माने यसपछि पञ्चत्वम माने पञ्च महाभूतलाई माने कि यानि कि पृथ्वी जल तेज वायु आकाश पञ्च महाभूतलाई त्रित्वे माने तीन गुणमा, कुन कुन तीन गुण भनेको सत्व रज तम तीन गुणमा, तत्च माने त्यो गुणत्रयलाई पनि अथवा त्यो तीन गुणलाई पनि एकत्वे माने मूल प्रकृतिमा मुनि अजुहोत, मुनि माने मुनि युधिष्ठिरले अब राजा रहनु भएन, अब मुनि बन्नुभयो। अब यहाँ मुनि शब्दको सम्बोधन आयो युधिष्ठिरका लागि। मुनि माने मुनि युधिष्ठिरले अजुहोत माने लीन गर्नुभयो र सर्वम माने सम्पूर्ण अज्ञानलाई यानि कि सम्पूर्ण आरोप गर्ने जुन अज्ञान हो त्यो अज्ञानलाई आत्मनि हुत्वा, आत्मनि माने कूटस्थ आत्मामा, हुत्वा माने हवन गरेर आत्मानम माने त्यो कूटस्थ आत्मालाई अव्यय ब्रह्मणि अजुहवित, अव्यय ब्रह्मणि माने निर्विकार ब्रह्ममा अजुहवित माने लीन गर्नुभयो, अजुहवित लीन गर्नुभयो। अब फेरि अगाडि बढौँ। चिरवासा निराहारो बद्धवाङ्मुक्तमूर्धज दर्शयन्नात्मनो रूपम जडोन्मत्त पिशाचवते। चिरवासा माने पुरानो कपडा लगाउनु भयो, चिरवासा पुरानो कपडा लगाउनु भयो। निराहारः माने निराहार रहनुभयो, केही खानु भएन। बद्ध वाक माने बाणीलाई बाँध्नुभयो यानि कि मौन रहनुभयो। मुक्त मूर्धजः माने कपाल खुला छोड्नुभयो। र आत्मनः रूपम जड उन्मत्त पिशाचवत दर्शयन्। आत्मनः रूपम माने आफ्नो रूप, जड माने जड, उन्मत्त माने उन्मत्त र पिशाचवत माने पिशाच झैँ दर्शयन माने देखाउनु भयो। दर्शयन माने देखाउँदै भन्ने हुन्छ सिधा अर्थ, दर्शयन माने देखाउनु भयो। जड उन्मत्त आद गुण याद राख्नु होला, जडोन्मत्त पिशाचवत। अब त्यस पछाडि अनपेक्ष्यमाणो निरगा दशृण्वन् बधिरो यथा उदीचिं प्रविवेशासाम गतपूर्वां महात्मभिः हृदि ब्रह्म परं ध्यायन् नावर्तेत यतो गतः। अनपेक्षमाणः माने इच्छादेखि रहित, अपेक्षादेखि रहित भएर कुनै पनि अपेक्षा नराखिकन यथा माने जसरी बधिर माने बहिरो, अशृण्वन माने नसुनी झैँ, बहिरो जस्तै नसुनी, निरगात माने घरबाट निक्लिनु भयो। कसैले भनेको कुरो सुन्नु भएन, बहिरोले जसरी सुन्दैन त्यस्तै प्रकारले घरबाट निक्लिनु भयो। र कता जानुभयो भन्दा महात्मभिः गतपूर्वाम उदिचिम आसाम प्रविवेश। महात्माभिः माने महात्माहरू गतपूर्वाम माने जुन बाटो पहिले गएका थिए, जुन बाटो पहिले गएका थिए त्यस्तो उदिचिम आसाम माने उत्तर दिशातर्फ प्रविवेश माने प्रवेश गर्नुभयो, यानि कि उत्तर दिशातर्फ लाग्नुभयो। नेपाललाई तपोभूमि भनिन्छ नि, तपोभूमि भनेर भनिन्छ, ऋषिहरूको तपस्थली भनेर भनिन्छ। किन भन्दाखेरि सबैजना उत्तर दिशातर्फ यानि कि हिमालयको खण्ड, नेपालको खण्डमा नै आउँदा रहेछन् सबैजना तपस्या गर्नका लागि। युधिष्ठिर पनि आउनुभयो, यतै उत्तरतिर आउनुभयो भनेको त कता, यतै त हो नि होइन, उत्तरतिर आउनुभयो भनिसकेपछि अब यहाँ के बतायो भन्दाखेरि अर्को कुरो गतपूर्वाम महात्माभिः पनि बतायो। केवल युधिष्ठिर आउनु भएन, पहिलीका जति महात्माहरू थिए तिनीहरू पनि यतै आएका थिए, त्यस्तो उत्तराखण्डतर्फ आउनुभयो। र त्यसपछि के गर्नुभयो भन्दाखेरि हृदय के गर्दै आउनुभयो भन्दा हृदय ब्रह्म परम ध्यायन, हृदय माने हृदयमा, परम ब्रह्म माने परम ब्रह्मलाई ध्यायन माने ध्यान गर्दै आउनुभयो, ध्यायन माने ध्यान गर्दै आउनुभयो। कस्तो ठाउँ भन्दाखेरि यतः गतः नावर्तेत, यतः माने जहाँ, गतः माने गएको, नावर्तेत माने कहिल्यै पनि फर्किँदैन त्यस्तो ठाउँमा उहाँ लाग्नुभयो। जहाँ गएको कहिल्यै फर्किँदैन त्यस्तो ठाउँमा उहाँ लाग्नुभयो, नावर्तेत यतो गतः। अब भाइहरूले के गरे त्यसपछि भन्दा सर्वे तमनु निर्जगमुरे भ्रातरः कृतनिश्चयाः कलिना धर्ममित्रेण दृष्ट्वा पृष्टाः प्रजा भुवि। तल्लुवारबाट अर्थ लाउन सुरु गरौँ ल। अधर्म मित्रेण कलिना माने अधर्मको मित्र कलिद्वारा, भुवि माने पृथ्वी तलमा, प्रजा पृष्टाः दृष्ट्वा, प्रजा माने प्रजाहरूलाई, पृष्टाः माने स्पर्श गरेको, दृष्ट्वा माने देखेर, दृष्ट्वा माने देखेर, भ्रातरः माने सबै भाइहरू, यानि कि युधिष्ठिरका चारैजना भाइहरू, कृत निश्चयाः माने निश्चय गरेर, भगवत प्राप्तिको निश्चय गरेर, सर्वे भ्रातरः माने सबै भाइहरू, तम अनु निर्जग्मुः, तम अनु माने उनका पछाडि भनेको कसका पछाडि? युधिष्ठिरका पछाडि, निर्जग्मुः माने गए, निर्जग्मुः गए। अब ते साधु कृत सर्वार्था ज्ञात्वात्यन्तिकमात्मनः मनसा धारयामासुर वैकुण्ठ चरणाम्बुजम्। ते माने तिनीहरू, साधुकृत सर्वार्थाः, साधुकृत सर्वार्था माने जीवनमा आफूले गर्नुपर्ने सम्पूर्ण कर्म गरेका, जीवनमा आफूले गर्नुपर्ने सम्पूर्ण कर्म गरेका ते माने ती पाण्डवहरूले वैकुण्ठ चरणाम्बुजम आत्मनः आत्यन्तिकम ज्ञात्वा, तलतिर मास्तिर गर्नु पर्यो यहाँ। वैकुण्ठ चरणाम्बुजम माने वैकुण्ठ भगवान श्री विष्णुको चरण कमललाई आत्मनः आत्यन्तिकम माने आफ्नो आत्यन्तिक, आफ्नो आत्यन्तिक यानि कि आफ्नो मुख्य शरण हो भन्ने, ज्ञात्वा माने जानेर, यही नै हाम्रो मुख्य शरण हो भन्ने, ज्ञात्वा माने जानेर, मनसा धारयामासुः, मनसा माने मनले, धारयामासुः माने धारण गर्न लागे, मनले धारण गर्न लागे। अब तद्ध्यानोद्धृत्य दृक्तया भक्त्या विशुद्ध धिषणाः परे तस्मिन् नारायण पदे एकान्तमतयो गतिमे। तद्ध्यान माने भगवानको ध्यानद्वारा, उद्रिक्तया भक्त्या माने बढेका भक्तिद्वारा, भक्तिद्वारा विशुद्ध धिषणा माने विशुद्ध बुद्धि भएका पाण्डवहरू कस्ता भन्दा तलवारमा लिनु पर्यो फेरि, एकान्त मतयः माने एकमात्र भगवानमा बुद्धि लागेका पाण्डवहरू परे तस्मिन परे नारायणे, तस्मिन माने ती, परे माने परब्रह्म, नारायणे माने नारायणमा, एकान्त मतयः माने एकमात्र बुद्धि लागेका पाण्डवहरूले गतिम माने गतिलाई प्राप्त गरे, यानि कि भगवत गतिलाई प्राप्त गरे। फेरि अगाडि अवापुर दुरवापाम्ते असद्भिर्विषयात्मभिः विदुत कल्मषस्थाने विरजेनात्मनैव हि। असद्भिः विषयात्मभिः, असद्भिः माने असदय, विषयात्मभिः माने विषयले युक्त भएका व्यक्तिहरूले दुरवापा माने प्राप्त गर्न नसकिने स्थाने ते प्राप्त गर्न नसकिने विदुत कल्मसाहा, विदुत कल्मसाहा माने पापदेखि रहित भएका, विदुत माने रहित हुनु, कल्मसा भनेका पाप, कल्मस माने पाप, विदुत कल्मसाहा माने पापदेखि रहित भएका पाण्डवहरूले आत्मना विरजेन, विरजेन आत्मना माने शुद्ध अन्तस्करणद्वारा स्थाने अवापुः, स्थाने तलवारमा, अवापु माथिल्लोवारको पहिली, स्थाने माने भगवत स्थानमा, अवापुः माने पुगे अथवा प्राप्त गरे, भगवत स्थान उनीहरूले प्राप्त गरे, जुन स्थान चाहिँ असत आत्मा भएका विषयले युक्त भएका व्यक्तिहरूले प्राप्त गर्न सक्दैनन्, त्यस्तो स्थानलाई प्राप्त गरे भनेर चाहिँ यहाँ बताइयो। यहाँ अलिकति एउटा विशेष कथा पनि छ, त्यो कथा यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। पाण्डवले जब देखे कि कलियुग आयो भनेर, त्यसपछि युधिष्ठिरले परीक्षितलाई राजा घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि सबैजना युधिष्ठिरका पछि लागे। युधिष्ठिर उत्तराखण्डको यात्रा लाग्नुभयो। जाँदै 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 गरिसकेपछि बाटामा जाने क्रम चलिरहेको थियो। जाने क्रम चलिरहेका बेला पाण्डवहरू लहरै पाँच भाइ जाँदै थिए, स्वर्गको यात्रा हिँडेका, सशरीर जाने भनेर। सबैभन्दा पछाडि द्रौपदी थिइन्। द्रौपदी बाटामा जाँदा जाँदै लडिन्। द्रौपदीको देहावसान भयो, सशरीर स्वर्ग जान सकिनन्। पछाडि युधिष्ठिर भन्दा पछाडि भीमसेन थिए। भीमसेनले भने, दाजु द्रौपदी लडिन् भने। युधिष्ठिरले भन्नुभयो, यिनमा एउटा नराम्रो भावना के थियो भन्दाखेरि हामीहरू पाँचजना श्रीमान बराबर, तर अर्जुनलाई विशेष मान्थिन्, त्यस कारणले गर्दाखेरि त्यो कमीले गर्दा यी सशरीर स्वर्ग जान सकिनन् भन्नुभयो। त्यस पछाडि अलिक अगाडि गएको नकुल सहदेव लडे। नकुल सहदेव लडिसकेपछि भीमसेनले भन्नुभयो, दाजु नकुल सहदेव लडे भन्नुभयो। त्यस पछाडि युधिष्ठिरले भन्नुभयो, यी नकुल सहदेवमा सुन्दरताको अभिमान थियो, त्यस कारणले गर्दा यिनीहरू लडेका हुन् भन्नुभयो। त्यहाँबाट फेरि अगाडि बढ्नुभयो। अगाडि बढ्दै बढ्दै गरिसकेपछि अर्जुन लडे। भीमसेनले भने, दाजु अर्जुन लडे, यिनलाई गाण्डीवको अभिमान थियो, त्यस कारणले गर्दा लडेका हुन् भन्नुभयो। त्यहाँबाट अगाडि बढ्नुभयो, दाजु म पनि लडेँ, भाइ तिमीलाई पनि गदाको अभिमान थियो, त्यस कारणले गर्दा तिमी पनि लड्यौ भन्नुभयो। युधिष्ठिर सशरीर उत्तराखण्डको बाटो लाग्नुभयो। जाँदै जाँदै गरिसकेपछि युधिष्ठिरका साथमा एउटा कुकुर पछि पछि गएको थियो। अगाडि गइसकेपछि एउटा पहाडका टाकुरामा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि माथि स्वर्गबाट सरर विमान आयो। इन्द्र महाराज त्यो विमानमा आउनुभयो। इन्द्र महाराज त्यो विमानमा आउनुभयो, धर्मराज त्यो विमानमा आउनुभयो स्वागत गर्नका लागि भनेर आउनुभयो। आइसकेपछि युधिष्ठिरलाई भन्नुभयो इन्द्रले, लु चढौँ विमानमा भन्नुभयो। युधिष्ठिरले भन्नुभयो, ठिक छ चढौँला, तर यो कुकुर साथमा आएको छ, यसलाई पनि लिएर जानुपर्छ भन्नुभयो युधिष्ठिरले। राम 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 हजुर, यो कुकुर लाने काम चाहिँ स्वर्गमा हुँदैन है भने इन्द्रले। एहे, अब यहाँसम्म मेरो शरणागत भएर आएको छ, कोही कसैले पनि शरीर धारण गरेर यहाँ आउन सकेनन्, सबैले शरीर त्याग गरे, तर यो कुकुर सुरुदेखि हिँडेको अहिलेसम्म मेरा साथमा छ भने साथ दिनेवाला व्यक्तिलाई साथ छोड्नु साह्रै ठुलो अपराध हुन्छ। त्यस कारणले गर्दा म क्षमा प्रार्थी छु, हजुरलाई मैले बोलाएँ, दुःख दिएँ, हजुर फर्केर जानु, म यतै बस्छु भन्नुभयो युधिष्ठिरले। नजाने हुनुभयो विमानमा कति अनुनय विनय गर्दाखेरि पनि, तर ती कुकुर केवल युधिष्ठिरको परीक्षा लिन आएका थिए। खुसी भए, आफ्ना रूपमा प्रकट भए, धर्मराज उपस्थित भएर आशीर्वाद दिए, धन्य हो तिम्रो स्वभाव, धन्य हो भनेर युधिष्ठिरलाई भने। त्यसपछि के भयो भन्दाखेरि युधिष्ठिरलाई सर्र विमान लिएर लगेर चाहिँ लग्यो, लगेर स्वर्गमा पुर्याइयो। स्वर्गमा गएर यसो हेर्नुभएको कौरवहरू बसिरहेका रहेछन्। त्यहाँ सोध्नुभयो युधिष्ठिरले, होइन यहाँ कौरव बसेका छन्, मेरा भाइ चाहिँ कता छन् त भनेको, तपाईँका भाइ त नरकमा छन् भनेर चाहिँ भन्दै। ए जीवनभरि कुकर्म गर्ने कौरव स्वर्गमा, जीवनभरि सत्कर्म गर्ने मेरा भाइहरू चाहिँ नरकमा, म पनि बस्दिनँ यो अत्याचारबाट, म नै जान्छु नरकमा भन्नुभयो। युधिष्ठिर लाग्नुभयो नरकतिर। नरकमा पुग्नुभएको, नरकमा पुग्दा पनि कौरवहरू छन्। होइन यो के अचम्म भयो, अघि स्वर्गमा पनि तिनै कौरव थिए, अहिले नरकमा आउँदा पनि तिनै कौरव छन्, मेरा भाइ चाहिँ खै भनेको स्वर्ग गइसके भने। अनि के हो त यो चक्कर भएर भनेको, होइन कुरो यस्तो हो, पहिले कसैलाई पनि सोधिन्छ त जाने बेला तपाईँ सत्कर्मको फल भोग्नुहुन्छ कि कुकर्मको फल भोग्नुहुन्छ भनेर सोधिन्छ। तपाईँका भाइहरूले भने पहिले कुकर्मको फल भोग्ने, थोरै थियो नरक भोगे फर्किहाले। अब यिनीहरूलाई सोधियो, यिनीहरूले पहिले सत्कर्मको फल भने, यिनीहरूको अलिक धेरै थियो, यता स्वर्गमा बसे, त्यहाँबाट चाहिँ फर्केर यिनीहरू अहिले नरक आएका हुन् भएर चाहिँ त्यहाँ बताइयो। अनि तपाईँलाई पनि यो ल्याउने हाम्रो चाहिँ एउटा विचारधारा हो क्या भने, होइन मलाई चाहिँ किन ल्याउनु भनेको, तपाईँले पनि एउटा सानो गल्ती गर्नुभएको थियो, त्यही भएर हजुरले स्वर्ग यो नर्कको दुःख नभोगे पनि कमसेकम नर्कको दर्शनसम्म गराउनका लागि भए पनि हजुरलाई ल्याएको हो भने। हजुरले एउटा सानो गल्ती गर्नुभएको थियो। के गल्ती गरेको थिएँ भनेर सोध्नुभएको युधिष्ठिरले भन्छन् कि एक समयको कुरो, द्रोणाचार्यलाई मार्नु पर्ने अवस्था आएको थियो। द्रोणाचार्यलाई मार्नु पर्ने अवस्था आएको थियो। अब द्रोणाचार्य कसरी मर्थे भन्दा पुत्र शोक नपरिकन द्रोणाचार्य मर्दैन मर्ने। पुत्रको भन्दा अश्वत्थामा चिरञ्जीवी, कहिल्यै नमर्ने, सकिहाल्यो, काहीँ रह्यो त मार्ने स्थान द्रोणाचार्यलाई, तर नमारी नभएको स्थिति थियो। त्यो समयमा के भयो कुरो भन्दाखेरि भगवान श्रीकृष्णले एउटा तरिका अपनाउनु भयो। गर भन्नुभयो एउटा द्रोण नाम गरेको हात्तीलाई मारिदेऊ न भन्नुभयो। एउटा द्रोण नाम गरेको हात्ती रहेछ, त्यो हात्तीलाई गएर मारे युद्धमा। मारिसकेपछि हैला फल्ला फैल्याए, द्रोण मरे, ए अश्वत्थामा नाम गरेको, अलिक भन्न यहाँ थोरै गल्ती भयो, अश्वत्थामा नाम गरेको हात्ती थियो, अश्वत्थामा नाम गरेको हात्तीलाई मारे। मारिसकेपछि हल्ला फैल्याए, अश्वत्थामा मरो, अश्वत्थामा मरो, अश्वत्थामा मरो भनेर हल्ला फैलाए। हल्ला फैलाइसकेपछि द्रोणाचार्यका कानमा त्यो कुरो पर्यो। अब पुत्र शोक सुन्ने बित्तिकै द्रोणाचार्य खप्न सक्नुहुन्न थियो, त्यो कुरो सबैलाई थाहा थियो। द्रोणाचार्यले सुन्नुभयो, होइन अश्वत्थामा मर्या हो भन्दा अश्वत्थामा मरो अरे, एक कान दुई कान सबैले अश्वत्थामा मरो भन्न थाले। त्यस पछाडि द्रोणाचार्यलाई अरूको विश्वास थिएन, युधिष्ठिरको विश्वास थियो, किन भन्दा ऊ सत्यवक्ता हुन्। अब युधिष्ठिरलाई गएर द्रोणाचार्यले सोध्नुभयो, युधिष्ठिर अश्वत्थामा मरेको हो भन्नुभयो। भगवानले भन्नुभएको थियो दायाँ बायाँ केही नभन्नु, अश्वत्थामा मरो मात्रै भनिदिनु भन्नुभएको थियो। तर युधिष्ठिरका मनमा के लाग्यो भन्दाखेरि कसरी भनौँ हात्ती मरेको त्यो त थाहा छ, के भनौँ भएर चाहिँ उहाँले के भन्नुभयो भन्दा नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत भन्ने शब्दको प्रयोग गर्नुभयो युधिष्ठिरले। मान्छे हो कि हात्ती हो त्यो चाहिँ म जान्दिनँ। नरो वा कुञ्जरो वा, नर माने मनुष्य, कुञ्जर माने हात्ती। नरो वा कुञ्जरो वा, हात्ती मरेको हो कि मान्छे मरेको त्यो त मलाई थाहा छैन, तर अश्वत्थामा हतो हत, अश्वत्थामा चाहिँ मरेकै हो है भनेर भनिदिनु भयो। अब भगवानले विचार गर्नुभयो त्यो भन्ने बेला यिनले त बडा गडबड गरे, नरोबा कुञ्जरोबा त भन्न पाइँदैन, किन भन्दाखेरि उनलाई त थाहा छ नि मान्छे हो कि हात्ती हो भन्ने, त्यस कारणले गर्दा त्यो भन्नु हुँदैन थियो। केवल अश्वत्थामा हतो हत, अश्वत्थामा मरिया हो भन्ने भए सकिन्थ्यो, तर उनले के भने भन्दा नरोबा कुञ्जरोबा, हात्ती हो कि मान्छे हो, अश्वत्थामा चाहिँ मरेकै हो भने। भगवानले विचार गर्नुभयो यिनले त बडा गडबड गरे भनेर त्यो नरोबा कुञ्जरोबा भनेका बेला चाहिँ धुपाएर शङ्ख बजाइदिनु भयो भगवानले। द्रोणाचार्यका कानमा नरोबा कुञ्जरोबा शब्द पर्दै परेन, केवल सुन्नुभयो अश्वत्थामा हतो हत, अश्वत्थामा मरेकै हो भन्ने सुन्नुभयो। त्यस पछाडि द्रोणाचार्यले गएर समाधि लगाउनु भयो र द्रोणाचार्यको शरीर त्यहाँ गएको, द्रोणाचार्यलाई त्यस प्रकारले चाहिँ त्यहाँ मारिएको हो। भन्नुको तात्पर्य के हो भन्दाखेरि त्यति मात्रै उनले गल्ती बोलेका रहेछन्, उनले गल्ती त्यति मात्रै बोलेका थिए, त्यस कारणले गर्दाखेरि पनि तपाईँले एकपल्ट नरक ल्याउनु पर्छ है भनेर चाहिँ नरकको दर्शन गराउनका लागि ल्याइएको हजुर भनेर चाहिँ बताए। सत्यताको बडा ठुलो महत्व छ क्या। अश्वमेध सहस्रम च सत्यम च तुलया धृतम अश्वमेध सहस्राब्धि सत्यमेव विशिष्यते, महाभारतमा लेखेको छ। अश्वमेध सहस्रम माने हजार अश्वमेध यज्ञको फल, सत्यम च तुलया धृतम, सत्यतालाई पनि यदि तुलामा धारण गर्नु हो भने अश्वमेध सहस्रात माने हजार अश्वमेधी यज्ञ भन्दा सत्यमेव विशिष्यते, सत्य नै विशिष्ट हुन्छ भनेर चाहिँ बताएको छ। अब आउनुहोस् अगाडि बढौँ। र त्यस पछाडि युधिष्ठिर फेरि फर्केर स्वर्गतर्फ लाग्नुभयो अथवा भगवद्धामतर्फ लाग्नुभयो भन्ने कुरो पनि ग्रन्थहरूमा प्राप्त भएको छ। अब अगाडि बढौँ। विदुरोपि परित्यज्य प्रवासे देहमात्मवान् कृष्णावेशेन तच्चित्तः पितृभिः स्वक्षयं ययौ। आत्मवान देहम माने आत्मवान देहलाई, आत्मवान शरीरलाई विदुर अपि प्रवासे परित्यज्य, विदुर अपि माने विदुरजीले पनि प्रवासे माने प्रवास क्षेत्रमा परित्यज्य माने त्याग गरेर, परित्यज्य माने परित्याग गरेर कृष्णावेशेन, कृष्णावेशेन माने भगवान श्रीकृष्णमा आफ्नो चित्त लगाउने हुनाले तच्चित्तः माने भगवानमा चित्त लगाएर पितृभिः स्वक्षयं ययौ। पितृभिः माने पितृहरूका साथमा स्वक्षयं माने आफ्नो स्थान यानि कि आफ्नो लोक यमलोक ययौ माने जानुभयो। यमराजको अवतार थियो विदुरजीको अवतार। अस्ति मैले एकपल्ट बताएको छु यो विषयमा। अब द्रौपदी च तदाज्ञाय पतीनामनपेक्ष्यतां वासुदेवे भगवती हेकान्तर मतिरापतम। द्रौपदी च माने द्रौपदीले पनि तदा माने त्यो समयमा अनपेक्षता माने अपेक्षादेखि रहित भएका पति माने पतिहरूको गतिलाई आज्ञाय माने जानेर, अब पतिहरूको कुनै अपेक्षा छैन, कुनै इच्छा छैन भन्ने कुरो जानेर वासुदेवे भगवती माने वासुदेव भगवानमा एकान्तमतिः तम आप, एकान्तमतिः माने एकमात्र बुद्धि लगाएर अथवा वासुदेव भगवानको स्मरण गरेर तम आप माने तम माने ती वासुदेव भगवानलाई आप माने प्राप्त गरिन्, आप प्राप्त गरिन्। अब अगाडि बढौँ फेरि 51 नम्बर श्लोकमा। यश्रद्धयै तदै भगवते प्रियाणां पाण्डोसुतानामिति सम्प्रयाणं शृणोत्यलं स्वस्त्ययनं पवित्रं लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिम्। यः माने जो व्यक्ति भगवत प्रियाणां पाण्डोः सुतानां, भगवत प्रियाणां माने भगवानका प्रिय पाण्डोः सुतानां माने पाण्डुपुत्रहरूको इति माने यस प्रकार सम्प्रयाणम इति एतत् माने यो सम्प्रयाणम माने महाप्रयाणलाई श्रद्धया माने श्रद्धापूर्वक शृणोति माने श्रवण गर्दछ भने यो कस्तो छ भन्दा स्वस्त्ययनम माने मंगलकारी र पवित्रम माने पवित्र छ। यस्तो चिजलाई यदि शृणोति माने श्रवण गर्दछ भने हरौ भक्तिम लब्ध्वा सिद्धिम उपैति। हरौ माने हरि भगवानमा भक्तिम लब्ध्वा, भक्तिम माने भक्ति, लब्ध्वा माने प्राप्त गरेर यानि कि भगवानका चरणारविन्दको भक्तिलाई प्राप्त गरेर सिद्धिम उपैति माने सिद्धिम माने सिद्धिलाई उपैति माने प्राप्त गर्दछ। सिद्धिलाई भनेको यहाँ मोक्ष, सिद्धिको तात्पर्य यहाँ मोक्ष भन्ने तात्पर्य हो, किन भन्दा भक्ति भइसकेपछि मोक्ष नै हो, त्यस कारणले गर्दा मोक्षलाई प्राप्त गर्दछ भन्ने प्रसङ्ग पनि हामीले आज पढ्यौँ। अब अझै एउटा श्लोकको उच्चारण गरौँ अगाडि। तत परीक्षित द्विजवर्य शिक्षया महिं महाभागवत शशासः यथा हि श्रुत्यामभिजातको विदा समाधिशन् विप्रमहद्गुणस्तथा। त्यस पछाडि राजा परीक्षितले ब्राह्मणहरूको शिक्षाद्वारा पृथ्वीको शासन गर्नुभयो भन्ने प्रसङ्ग यहाँ रहेको छ। आउनुहोस् अब पाठमा प्रवेश गरौँ, पाठको अध्ययनतर्फ लागौँ। पहिले म भन्छु, त्यस पछाडि हजुरहरूले भन्ने। दुई पल्ट भनिन्छ। पहिलो पल्ट भनेको यहाँहरूले सुन्ने, दोस्रो पल्ट भनेको साथमा हजुरहरूले उच्चारण गर्ने। साथमा पक्कै यहाँहरूले पुस्तक राख्नुभएको होला, पुस्तक छैन भने केही पनि बुझिँदैन। त्यस कारणले गर्दा मैले निवेदन गरेको छु, पुस्तक सबैजनाले लिएर बस्नु होला। बस्दाखेरि पुस्तक छ भने लगभग लगभग सबै नै कुरो बुझिन्छ नै होला, नबुझिएको कुरो मेसेन्जरमा सोध्नु होला भन्ने समेत मैले यहाँहरूलाई अनुरोध गरेको छु। आउनुहोस् प्रारम्भ गरौँ 36 श्लोकबाट। यदा मुकुन्द भगवानिमां महिं, यदा मुकुन्द भगवानिमां महिं जहौ सुतन्वा श्रवणीय सत्कथः, जहौ सुतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा, तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्महेतुः कलिरन्ववर्तत, मधर्महेतुः कलिरन्ववर्तत। युधिष्ठिरस्तत्परिसर्पणं बुधः, युधिष्ठिरस्तत्परिसर्पणं बुधः पुरे च राष्ट्रे च गृहे तथात्मनि, पुरे च राष्ट्रे च गृहे तथात्मनि विभाव्य लोभानृतजिह्महिंसना, विभाव्य लोभानृतजिह्महिंसना, द्यधर्मचक्रं गमनाय पर्यधात्, द्यधर्मचक्रं गमनाय पर्यधात्। सुराट् पौत्रं विनयिन, सुराट् पौत्रं विनयिन, मात्मनः सुसमं गुणैः, मात्मनः सुसमं गुणैः, तोयनिव्याः पतिं भूमे, तोयनिव्याः पतिं भूमे, रव्यसिञ्चद गजावहये, रव्यसिञ्चद गजावहये। मथुरायां तथा वज्रं, मथुरायां तथा वज्रं, शूरसेनपतिं ततः, शूरसेनपतिं ततः, प्राजापत्यां निरूपेष्टि, प्राजापत्यां निरूपेष्टि, मग्निना पिबदीश्वरः, मग्निना पिबदीश्वरः। विसृज्य तत्र तत्सर्वं, विसृज्य तत्र तत्सर्वं, दुकूलबलयादिकं, दुकूलबलयादिकं, निर्ममो निरहंकारः, निर्ममो निरहंकारः, संच्छिन्नाशेषबन्धनः, संच्छिन्नाशेषबन्धनः। वाचं जुहाव मनसि, वाचं जुहाव मनसि, तत्प्राण इतरे च तं, तत्प्राण इतरे च तं, मृत्यावपानं स्वत्सर्गं, मृत्यावपानं स्वत्सर्गं, तं पञ्चत्वे ह्यजो हवित्, तं पञ्चत्वे ह्यजो हवित्। त्रित्वे हुत्वाथ पञ्चत्वं, त्रित्वे हुत्वाथ पञ्चत्वं, तच्चैकत्वे जुहुन्मुनिः, तच्चैकत्वे जुहुन्मुनिः, सर्वमात्मन्यजुहवित्, सर्वमात्मन्यजुहवित्, ब्रह्मण्यात्मानमव्यये, ब्रह्मण्यात्मानमव्यये। चीरवासा निराहारो, चीरवासा निराहारो, बद्धवाङ्मुक्तमूर्धजः, बद्धवाङ्मुक्तमूर्धजः, दर्शयन्नात्मनो रूपं, दर्शयन्नात्मनो रूपं, जडोन्मत्ता पिशाचवत्, जडोन्मत्ता पिशाचवत्। अनपेक्ष्यमाणो निरगा, अनपेक्ष्यमाणो निरगा, दशृण्वन् बधिरो यथा, दशृण्वन् बधिरो यथा, उदीचिं प्रविवेशासाम्, उदीचिं प्रविवेशासां, गतपूर्वां महात्मभिः, गतपूर्वां महात्मभिः। हृदि ब्रह्म परं ध्यायन्, हृदि ब्रह्म परं ध्यायन्, नावर्तेत यतो गतः, नावर्तेत यतो गतः। सर्वे तमनु निर्जग्मुर्, सर्वे तमनु निर्जग्मुर्, भ्रातरः कृतनिश्चयाः, भ्रातरः कृतनिश्चयाः। कलिना धर्ममित्रेण, कलिना धर्ममित्रेण, दृष्ट्वा पृष्टाः प्रजा भुवि, दृष्ट्वा पृष्टाः प्रजा भुवि, ते साधुकृत सर्वार्था, ते साधुकृत सर्वार्था, ज्ञात्वात्यन्तिकमात्मनः, ज्ञात्वात्यन्तिकमात्मनः। मनसा धारयामासुरे, मनसा धारयामासुरे, वैकुण्ठचरणाम्बुजं, वैकुण्ठचरणाम्बुजं, तद्ध्यानोद्रिक्तया भक्त्या, तद्ध्यानोद्रिक्तया भक्त्या, विशुद्धधिषणाः परे, विशुद्धधिषणाः परे। तस्मिन्नारायण पदे, तस्मिन्नारायण पदे, एकान्तमतयो गतिम्, एकान्तमतयो गतिम्, अवापुर्दुरवापां ते, अवापुर्दुरवापां ते, असद्भिर्विषयात्मभिः, असद्भिर्विषयात्मभिः। विधूतकल्मषास्थाने, विधूतकल्मषास्थाने, विरजेनात्मनैव हि, विरजेनात्मनैव हि। विदुरोऽपि परित्यज्य, विदुरोऽपि परित्यज्य, प्रवासे देहमात्मवान्, प्रवासे देहमात्मवान्। कृष्णावेशेन तच्चित्तः, कृष्णावेशेन तच्चित्तः, पितृभिः स्वक्षयं ययौ, पितृभिः स्वक्षयं ययौ। द्रौपदी च तदाज्ञाय, द्रौपदी च तदाज्ञाय पतीनामनपेक्ष्यतां वासुदेवे भगवती वासुदेवे भगवती हे कान्तमतिरापतम् हे कान्तमतिरापतम् यः श्रद्धयै तद्भगवत्प्रियाणां यः श्रद्धयै तद्भगवत्प्रियाणां पाण्डोः सुतानामिति सम्प्रयाणम् पाण्डोः सुतानामिति सम्प्रयाणम् शृणोत्यलं स्वस्त्ययनं पवित्रम् शृणोत्यलं स्वस्त्ययनं पवित्रम् लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिं लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिम्। ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे पाण्डवस्वर्गारोहणं नाम पञ्चदशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँहरूले पूर्ण मेहनत गर्नुहुनेछ, यही आशा राख्दै बिदा हुन्छौँ। जय श्री राधेश्याम।